एक वर्ष टिका लाउन छोडिदिनु भयो, मेरो कृयाकाज गरिदिनु भयो। मेरो बाबाको मन दुखाएको छु धेरै, मलाई एकचोटि बोलाइदिए हुन्थ्यो। म धेरै मिस गर्छु। उनीहरूले मैले मेरो भाइ त आएन मलाई ल्याउन, एकचोटि फोन मात्रै गरेको, मैले फोन गरेको थिएँ नि त उसलाई, रिसिभ गरेर एकचोटि आइज दिदी जे हुनु भइगयो भनेको भए म धेरै खुसी हुन्थेँ क्या। उसले रिसिभ गरेर गाली गर्यो मलाई, म चिन्दैन को हो के हो भने। ऊ बाटो नहिँड्ने हुन्थ्यो, यो बाटो ऊ बाटो यो बाटो हिँड्यो भने उसलाई जहाँ भेट्छौँ त्यही कुट्छौँ भनिदिनु भनेर गाउँका मान्छेहरूलाई पनि भन्दो रहेछन्। गाउँका मान्छेहरूले भन्थ्यो कि त यो बाटो नहिँड्रे, तँलाई भेट्यो भने कुट्छन् रे मार्छन् रे भन्थे। त्यही पनि छोडेन, किनकि दिदीबहिनी हुन् भाइहरू हुन्, कहिले भन्दा बोलाइहाल्छन् कि भनेर। अनि बाबाले पनि देख्नुपर्छ मलाई, अनि घर गएर भाइहरूलाई पनि गाली गर्नुपर्छ क्या, तैँले एक्लै एक्लै बोलाएछस् दिदीलाई अनि भनेर। अनि भाइहरूले नि भनेको रे, यदि हामीले यो आएको भनेर थाहा पाएको भए त्यही गएर कुट्थ्यौँ भने, हामीलाई थाहै छैन आएकै हो नि हाम्रो घर भनेको अरे। पिर लाग्छ, आफ्नै बाउ आमाले त त्यस्तो भन्छन्, अरूले झन् कति दिन माया गर्थेन। जे गर्नु गल्ती गरिहालेँ मैले। एकचोटि मलाई पनि अरू दिदीहरू जस्तै बोलाएर, थाहा छ पहिले जस्तो माया त मैले पाउँदिनँ होला, त्यही पनि बोलाएर सन्चो छ कि बिसन्चो भनेर एकचोटि मात्रै सोध्दै म धेरै खुसी हुन्थेँ क्या। उनीहरूले मैले कल गर्छु भनेर सिम नै फेरे। मैले उनीहरूलाई रोज कल गर्थेँ नि त, दसैँ तिहार आयो, राखी बन्धन आयो, कल गर्थेँ, म्यासेज गर्थेँ, उनीहरूको बर्थडे आयो विस गरिदिन्थेँ, फोन गर्थेँ। तर उनीहरूले जहिले चिन्दैन भनेर फोन काट्थे, गाली गर्थे। अब फोन गरिस् भनेपछि ह्यान त्यान गर्छु भन्ने। अनि यहाँ कसैले नराम्रो वचन लगायो भने पनि माइतको याद आउँथ्यो, अनि फोन गर्थेँ, उनीहरूले गाली गर्थे के।
नमस्कार, म डाक्टर मधुसूदन शर्मा, म दन्त चिकित्सक। म यस दन्त चिकित्सामा विगत 4 वर्षदेखि यस घोराईमा कार्यरत छु। यो हिमाल डेन्टल केयर सञ्चालनमा आएको आज 1 वर्ष पुग्यो। अब यसको अवसरमा हामीले बिरामीलाई चाहिँ धेरै सुविधाहरू, धेरै उपचारहरू गरिसकेका छौँ। यसबाट बिरामीहरू पनि धेरै सन्तुष्ट भइसक्नु भएको छ। त्यसले गर्दाखेरि हजुरहरूको पनि दाँत र मुख सम्बन्धी केही समस्या छ भने हिमाल डेन्टल केयर जुन चाहिँ निमाहालदेखि अलिकति दक्षिणतिर बुद्ध हस्पिटल नजिक रहेको छ, हजुरले चाहिँ यहाँ आएर आफ्नो समस्याहरूको समाधान गर्न सक्नुहुन्छ। हजुरले चाहिँ समस्या भएमा डाइरेक्ट यहाँ क्लिनिकमा सम्पर्क पनि गर्न सक्नुहुन्छ अथवा मेरो कन्ट्याक्ट नम्बर 9867814504 9867814504 पनि कल गरेर हजुरको के समस्या छ सबै जानकारी गराएर हजुरले जानकारी लिन सक्नुहुन्छ।
मेरो छोरीले मात्रै म बोलाउँछु भनेर मलाई बोलाउन भने मलाई नबोलाए पनि हुन्छ, म त्यही हो, मलाई नबोलाए पनि हुन्छ, उसलाई बोलाउनु पर्यो होइन। उसलाई हुन्छ नि त, अब पहिले जस्तो थियो त्यस्तो नभए पनि हुन्छ नि त, एउटा मन शान्त गर्नलाई क्या। अब पहिलाको जस्तो थियो, अब पहिला मेरो छोरी यस्तो थियो उस्तो थियो भन्न भने पनि अब अहिले हुन्छ नि त, उसको मन बुझाउनलाई पनि आइज बस खा भने होइन। दिदीहरूले माया गर्नु, दिदीहरूले बोलाउ, दिदीहरू बोल्दै पनि उसको मन ठुलो हुन्थ्यो कि। दिदीहरूले नै अब नचिने जस्तो गर्नुहुन्छ होइन, अब देख्दाखेरि पनि बोल्नुहुन्न। अब म त झन् अब मलाई त झन् अब यो त मलाई त झन् दुश्मन जस्तो देख्नुहुन्छ होला होइन। अब सालाहरू पनि अब सालाहरूसँग भेट हुन्थ्यो, अनि सालाहरू पनि पहिला बिहे नगर्दै त अब एक दुईचोटि बोल्यो होला नि होइन, बिहे गरेपछि सालाहरू पनि बोलेन। अनि नबोल्दैमा अब होइन, मलाई पनि नबोलेमा केही छैन, मसँग नबोले पनि हुन्छ होइन, मसँग नबोले पनि केही भएन, तर आफ्नो दिदीसँग त बोल्नुपर्छ नि होइन। अब बुवा आमा नबोले पनि के ठिकै, बुवा आमाको रिस छ, म मान्छु अब बुवाको रिस होला, मम्मीको रिस होला, अब मम्मी त हुनुहुन्न, अनि अर्को मम्मी ल्याउनु भएको छ क्या, अनि हाम्रो ससुरालले चाहिँ अर्को बिहे गर्नुभएको छ। अनि अर्को मम्मीले पनि अब हुन्छ नि त, अब आफ्नो छोरी जस्तो मेरो एउटा छोरी हो, म पनि चेली हो, मेरो पनि मलाई पनि मेरो घरदेखि नबोलाएपछि मेरो मन कस्तो हुँदा हो। अनि आफू जस्तै सोचेर मेरो बुढीलाई पनि एक दुई बोलाइबर होइन, माया त्यस्तो हुन्छ नि त, आफ्नै आमाले जस्तो माया नगरे पनि हुन्छ होइन, आफ्नो आमाले माया जस्तो माया गर्न दिन सकिन्न हो, आफ्नो जन्मदिने आमा जस्तो माया कसैले पनि गर्दैन,
तर पनि उसलाई बोलाइदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँको।
उसलाई बोलाइदियो हुन्थ्यो होइन।
तपाईँलाई चाहिँ के छ, तपाईँले के भन्नुहुन्छ होला यति बेला? तपाईँलाई पक्कै पनि तपाईँको परिवारले त हेर्नुहुन्छ होला होइन? अब उहाँहरूलाई हामीले यो त्यो भन्ने भन्दा पनि अब जे हुनु थियो भइसक्यो होइन?
हजुर
भएको कुरालाई सम्झेर चित्त दुखाएर त हुँदैन नि त होइन?
हजुर
मान्छे हो, मान्छेको मन हो होइन? त तपाईँले चाहिँ के भन्नुहुन्छ त? दिदीहरूले हेर्नुहुन्छ होला, बुवाले हेर्नुहुन्छ होला, भाइहरूले पनि त हेर्नुहुन्छ होला है?
हजुर।
तपाईँकै ब्लड हो होइन? उहाँहरूलाई के भन्नुहुन्छ?
म त्यस्तो गल्ती नगर्नु थियो, मैले गरेँ गल्ती। बाबाको मन दुखाएको छु धेरै, मलाई एकचोटि बोलाइदिए हुन्थ्यो। म धेरै मिस गर्छु। उनीहरूले मैले सानो जातसँग बिहे गरेँ भनेर एक वर्ष टिका लाउन छोडिदिनु भयो, मेरो क्रियाकाज गरिदिनु भयो, मेरो
यो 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 कुरामा चाहिँ भन्नुपर्छ। अनि एक वर्ष उसले ऊ अहिले ऊ बोल्न धेरै बोल्न सक्दिनँ। अनि एक वर्ष चाहिँ बिहे गरेको वर्ष होइन, बिहे गरेको वर्ष हो नि, बिहे गरेको वर्ष चाहिँ एकै वर्ष टिको नलाएको क्या, टिकै नलाइदियो अब होइन, हुन्छ नि त।
कसैले पनि टिका लाउनु
अब हुन्छ नि त, अब एउटा टिका कि त मान्छे एउटा होइन, मान्छे बितेपछि टिको लाउने बन्दैन एक वर्ष होइन, उसलाई पनि त्यस्तै भयो क्या। एकै वर्ष अब भाइहरू पनि, भाइहरू दिदीहरू सबैले घरकै मान्छेले टिका नलाएको अरे। अनि त्यही भएर मलाई त्यही कुरामा मन दुख्छ होइन। अब अनि एउटा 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 छोरी मान्छे हो होइन, अनि त्यस्तो छोरीको अब छोरीले गल्ती गरिसके होइन, अनि छोरी मेरो छोरी छैन भने त अनि भोलि पर्सि त कानुनले पनि त मान्दैन नि त आफ्नो छोरी।
त्यस्तो नगरिदिए भए हुन्थ्यो भन्ने चाहिँ तपाईँ
यो अब मैले यसलाई नागरिकता बनाउनु पऱ्यो भने अरूको नागरिकताबाट नागरिकता बनायो हुन्छ त होइन। भोलि पर्सि त अब बाउ त चाहियो, अनि भोलि पर्सि अहिलेको अनि यसलाई जो बितिसक्यो भनेर भनेको छन् नि, बितिसक्यो भनेर जो एक वर्ष टिको लाइनन्, अब हामी त एक कुरा सुन्यो होइन, अब एक वर्ष टिको लाइनन् होइन, त्यो टिको नलाएकोमा भोलि पर्सि बाउ खोज्दाखेरि त अब उता गएर मेरो छोरी छैन भनिदियो भने कसरी नागरिकता बनाउने?
यो कुरा चाहिँ नगरिदिनु भन्ने चाहिँ तपाईँको रिक्वेस्ट हो।
यो चाहिँ नगरिदिनु।
तपाईँ भन्दै हुनुहुन्थ्यो।
उहाँहरूले मेरो क्रियाकाज सब गरिदिनु भएछ क्या। अनि मेरो भाइ त आएन मलाई ल्याउन, एकचोटि फोन मात्रै गरेको, मैले फोन गरेको थिएँ नि त उसलाई, रिसिभ गरेर एकचोटि आइज दिदी जे हुनु भइगयो भनेको भए म धेरै खुसी हुन्थेँ क्या। उसले रिसिभ गरेर गाली गर्यो मलाई, म चिन्दैन को हो के हो भने। अनि मामा छोरालाई कल गरेँ, उसले चाहिँ ल्याउन आयो रातिमा पनि गएँ। अनि उनीहरूले भने कि तेरो त यस्तो यस्तो गर्दैछन् नि, यहाँ त आइज तर लुकेर आइज भने उनीहरूले पनि। अनि म अर्को दिन बिहानै फर्केँ उहाँदेखि पनि। अनि त्यसपछि धेरैचोटि उनीहरूलाई फोन गरेर सताउन थालेँ नि त, मलाई यहाँ बस्न मन लाग्दैन, तिमीहरूसँग आउन मन लाग्छ, म पनि भाइहरूसँग खेल्न मन लाग्छ भनेर धेरैचोटि करकाप गरेँ। अनि मामा घरको भाइहरूले बहिनीहरूले चाहिँ आइज त यहीँ बस, जति दिन बस्न सक्छस् बस, उनीहरूले बोलाएनन् त के भयो, कुनै दिन बोलाउलान् भने। अनि उनीहरूले बोलाउँछन् कि देख्छु कि भाइहरूलाई भनेर उही बाटो जान्थेँ रोज। उनीहरूले मलाई देख्यो भने फर्केर ढोका लगाउने, देख्यो भने चाहिँ बाटो नै फेर्थेँ के, ऊ बाटो नहिँड्ने हुन्थ्यो, यो बाटो ऊ बाटो यो बाटो हिँड्यो भने उसलाई झाबेर्छौँ त्यही कुट्छौँ भनिदिनु भनेर गाउँका मान्छेहरूलाई पनि भन्दो रहेछन्। गाउँका मान्छेहरूले भन्थ्यो कि त यो बाटो नहिँड्रे, तँलाई भेट्यो भने कुट्छन् रे मार्छन् रे भन्थे। त्यही पनि छोडेन, किनकि दिदीबहिनी हुन् भाइहरू हुन्, कहिले भन्दा बोलाइहाल्छन् कि भनेर। अनि बाबाले पनि देख्नुपर्छ मलाई। अनि घर गएर भाइहरूलाई पनि गाली गर्नुपर्छ क्या, तैँले एक्लै एक्लै बोलाएछस् दिदीलाई अनि भनेर। अनि भाइहरूले नि भनेको रे, यदि हामीले यो आएको भन्ने थाहा पाएको भए त्यही गएर कुट्थ्यौँ, अनि हामीलाई थाहै छैन आएकै हो नि हाम्रो घर भनेको अरे। अनि मामा घर गएर पनि धेरै टर्चरहरू दिँदो रहेछन्, यहाँ नबोलाउनु उसलाई, अनि मेरो छोरी मरिगयो कि तिमीहरू बोलाएर मेरो बेइज्जत किन गर्छौ भनेर धेरै टर्चर दिनुहुँदैछ। अझै पनि माइजू डराउनुहुन्छ, तिमीलाई देख्यो भने गाली गर्छन् कि तिमी राति आउनु दिउँसो नआउनु भन्नुहुन्छ। अझै पनि पिर लाग्छ, आफ्नै बाउ आमाले त त्यस्तो भन्छन्, अरूले झन् कति दिन माया गर्थेन।
राइट, नरुनुहोस्, तपाईँहरूले त हिम्मत गर्नुपर्छ होइन। तपाईँहरू त समाज बदल्न हिँडेका मान्छे हो एक हिसाबले भन्दाखेरि होइन।
हजुर
तपाईँहरूले त यो जातभातको कुरालाई लिएर समाजमा विरोध चलिरहँदा हामीलाई बाँच्न दिँदैनन्, हामीलाई बाँच्न भनेर भन्ने थाहा हुँदा हुँदै पनि तपाईँहरूले यत्रो दुःख भेल्दा भेल्दै पनि तपाईँहरूले सङ्घर्ष गरेर अगाडि बढिराख्नु भएको छ नि त होइन।
हजुर।
तपाईँहरूले आज यो उठाएको कदमले भोलिपल्ट तपाईँहरू जस्तै अरू धेरैजना जो जो हुनुहुन्छ उहाँहरूले पनि त्यो हिम्मत गर्नुहुन्छ होला र भोलिपल्ट यो जातीय जुन कथित उपल्लो जात र तल्लो जात भन्ने छ यो हटेर जान्छ होला भन्ने आश पनि हामीले गरेका छौँ होइन। अब तपाईँले नितान्त बुवालाई चाहिँ के भन्नुहुन्छ, भाइहरूलाई चाहिँ के भन्नुहुन्छ?
जे गर्नु गल्ती गरिहालेँ मैले।
हो,
एकचोटि मलाई पनि अरू दिदीहरू जस्तै बोलाएर, थाहा छ पहिले जस्तो माया त मैले पाउँदिनँ होला, त्यही पनि बोलाएर सन्चो छ कि बिसन्चो भनेर एकचोटि मात्रै सोध्दै म धेरै खुसी हुन्थेँ कि। उनीहरूले मैले कल गर्छु भनेर सिम नै फेरे। मैले उनीहरूलाई रोज कल गर्थेँ नि त, दसैँ तिहार आयो, राखी बन्धन आयो, कल गर्थेँ, म्यासेज गर्थेँ, उनीहरूको बर्थडे आयो विस गरिदिन्थेँ, फोन गर्थेँ। तर उनीहरूले जहिले चिन्दैन भनेर फोन काट्थे, गाली गर्थे। अब फोन गरिस् भनेपछि ह्यान त्यान गर्छु भन्ने। अनि यहाँ कसैले नराम्रो वचन लगायो भने पनि माइतको याद आउँथ्यो, अनि फोन गर्थेँ, उनीहरूले गाली गर्थ्यो कि। मलाई एकचोटि बोलाइदिउन्, त्यही चाहन्छु। छोरी होइन भनेर त भनिसक्नु भयो, त्यही पनि म त बाँच्नु पाउनुपर्छ नि। सानो जातसँग बिहे गरेँ भन्दैमा यो सब गरेर त हुँदैन नि। मलाई प्रमाण पनि त चाहियो, केही गर्न लाग्यो भने भोलि कसको छोरी हो भनेर प्रमाण पनि त खोज्छ। मलाई प्रमाण चाहियो, मलाई नागरिकता बनाइदियो, जे हुनु गल्ती भइगयो भन्दाखेरि दिदीले गाली गरी, जसको लागि गर्थ्यस् उसले नै बनाइदिन्छ, बाउ आमा मरिगए तेरो कोही छैनन्, एकचोटि त फोन गरिस् अर्कोचोटि फोन गर्ने प्रयास नगरोस् भनेर मलाई उसले ब्लक हान्थ्यो क्या। अनि भाइहरूलाई कल गरेँ, उनीहरूले पनि ब्लक हान्थे। अब माइली दिदीको त केही कुरा गरौँ, उसले त घोरे बजारमा यदि हिँडेको देख्यो भने पनि योचोटि त हिँडिगयो कि अर्कोचोटि हिँड्यो भने म त्यसको यही लास पारिदिन्छु भन्दै हिँड्दै गर्थेँ अरे।